नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथा कुथै लिएर आएको छु। कथाकार श्याम गैरे। आशा छ तपाईलाई आजको कथा मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजको कथातर्फ। कथा कुथै, कथाकार श्याम गैरे। वर्षायाम रिमझिम रिमझिम अनवरत पानी परेको पनि 7 दिन भइसक्यो, तर रोकिने सुरसार नै छैन। भेडाहरू भ्या भ्या गर्दै कराइरहेछन् बाहिर निस्किने आशमा। हिमालतिरको बर्फिलो सिरेटोमा गोठालाहरूको जिउ भने बाहिर निस्कन डराइरहेछ। म सिरक ओढेर सफा मौसमको प्रतीक्षामा छु। यहाँबाट थुरथुर काँप्दै दुधिलाको बोटमा चढेको तुले भने दुधिलाका डाला झार्दैछ। म हजुरलाई अलि पुरातन जुगतिर यात्रा गराउँदैछु है त। के तपाईँ राजी खुसी हुनुहुन्छ? जति बेला न फोन थियो, न मोबाइल, न त इन्टरनेट नै। सूचना सञ्चार गर्न पनि चिट्ठीकै भर पर्नु पर्ने जस्तो जुग थियो है। जाबो नुन लिन पनि 7-7 दिन हिँडेरै बटौली जानुपर्ने। यो कुरा त सबैलाई सर्वविदितै छ, तर स्क्रिनमा दौडिएका आँखालाई निमेष भरको लागि ल्यान्डिङ गराउन है। अनि म मेरो आफ्नो विमान विरासत अनुभूतिको तीर्थयात्रामा लैजान्छु। हजुर पनि बस्नु अनि सिट बेल्ट पनि लगाउनु है त। जहाज आकाशमा उडिरहेको थियो। तल धरतीवासी गोठाला भेडाहरू सबै फुरुङ्ग थिए। मौसम सुधारको अवस्था देखेर गोठाले काइँलो चोर औंलाले देखाउँदै थियो त्यो विमानलाई। ऊ ऊ हेर हेर देखिस् तुले भन्दै। तुले अलि सानो छ उमेरले। लिले, कतिको भइस् तुले? तुले, 11 वर्ष दाजै। लिले, धेरै पो भइसस् त, तेरो उमेरा मेरो बिहा भइसकेथ्यो। तुले मरक्क मुन्टो बटारेर भेडा थपाउन लाग्यो। ऊ अलि सोझो छ। यतिकैमा बाबुरामले सुइय सुसेली हाल्यो। यताबाट तुलेले पनि जवाफ सुसेलीमै फर्कायो। एकैछिनमा बाबुराम बोका खेद्दै हुइया गर्दै पसिनै पसिनाले भिजेको शरीर लिएर आइपुग्यो। ठट्यौलो लयमा लिले भानु भने बाबुरामलाई, ओइ के छ रेडियो नेपाल, तेरो हाल खबर भन्दै जिस्काए। ऊ पनि के कम नि, के हुनु स्याल हो, यस्तै छ भन्दै आवाज चर्काउँदै जवाफ फर्कायो। ह के छ तुले तेरो, सोध्न थाल्यो बाबुरामले कछाट फुकाउँदै। लिले, होइन के गर्छ यो रेडियो नेपालले, तिम्रीमा ठास्ने हो, के गरेको देखेनौ? बाबुराम बोल्न थाल्यो। भनु तुलेको बिहेको प्रसङ्ग झिक्यो अनि कछाड झैँ खोल्न थाल्यो रहस्य बाबुरामले बिहे बारेका। गोठाला पनि अचम्मैकै छन्। कोही खुल्ला चौर झैँ सुन्दर हृदय भएका, कोही बुट्यान जस्ता भने कोही चाहिँ सुरिलो सल्लाहका रुख जस्ता सदाबहार मिलनसार अनि ठट्यौला। दिनभरि गोठालो गफ गर्यो, चौपाया हेऱ्यो दिनभर भने राति झाम्रे गायो, खट्टा खायो, कस्तो रमाइलो है जीवन साथीहरू भनिरहेका दृश्यहरू विमानबाट देखिन्थे। यस्तै हुन् गोठालाहरू, काम खासै हुँदैन, कहिले के कहिले के उटुङ्गी गर्छन् बस्छन्। यतिकैमा देवीलाल आइपुग्यो। नाम देवीलाल भए पनि लमी भनी चिन्थे उसलाई जताततै। जस्ताको पनि बिहेको छिनोफानो मिलाउँथ्यो उसले। कतिलाई त बहिनी देखाउने दिदीसँग भिडाइदिन्थ्यो। यसो गर्नुको कारण चाहिँ ऊ आफैलाई बिहेमा फसेको खेत मेट्न रहेछ। लिले र लमीका उटपट्याङ गफ चल्दै गए तुलेको बिहेको बारेमा। तुले पनि के कम होमा हो थप्यो र लमीका रसिला कुराको जन्त गयो। जन्त गएपछि अन्तमन के लाग्थ्यो तुलेलाई, जाइसे सँग युएसए सँग भने झैँ गोठालाले बिहेको बिउ तुलेको मनमा रोपी छाडे। एक दिन त साह्रै उक्सिएर बेलुकी घर फर्किएपछि बासँग गोठालाबाट फर्किएपछि साह्रै जिद्दी गर्न थाल्यो, बिहे गर्दिन पर्यो भनेर। बा पनि हैरान भइसकेपछि तुलेको बिहे गर्ने निदो गरे। गाउँमा सोधीपुछनी गरिसकेपछि बिहेको लागि हिँड्ने तयारी गर्न लागे। मङ्सिरको महिना एका बिहानै मल्लासतिर जान लागे लमी र तुलेका बा मुरारी। खाली खुट्टा लामो सफर हिँड्दा कहिले खुट्टामा काँडा भिज्थ्यो भने कहिले मनमा। बाटामा अनेक प्रसङ्गमा कुरा हुन्थे लमी र मुरारीका बीच। कहिले भैँसी, कहिले हलो, कहिले जुवा भने कहिले तास। लमी बेला बेलामा ऊ आफ्नो जीवनलाई विभिन्न रङ्गसँग तुलना गर्थ्यो र कहिले वन बीचका बाटाहरूमा। लामो समय जङ्गलको बाटो हिँडेपछि बस्ती भेटियो। त्यतिखेरसम्म मुरारी र लमी निकै तिर्खाएका थिए अनि नजिकैको पण्डितजी कहाँ पानी मागे र क्याक क्याक पार्दै एक अंखोरा पानी दुवैले पिए। लमी पण्डितसँग गाउँका केटीका बारेमा सोधपुछ गर्न थाल्यो भने मुरारी सुनिरहे। त्यसपछि आफ्नो बाटो लागे। त्यतिखेरसम्म उनीहरू निकै भोकाइरहेका थिए।
जे भए पनि बुबाको कर्तव्य निभाउनै पर्ने है भन्दै थिए मुरारी। लमी पनि हो नि मुरारीजी भन्दै सही थप्यो। गोधुली साँझ पर्न लाग्दासम्म उनीहरू गोकुलजीको घर पुग्न लागेका थिए। गोकुलजी निकै आध्यात्मिक रहेछन्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम राम हरे हरे को कीर्तन गाउँदै निकै प्रसन्न मुद्रामा देखिन्थे उनी। हामी पुगिसकेपछि उनी निकै खुसी भए र ससम्मान हाम्रो सत्कार गरे। खाना खाइसकेपछि गोकुलजी प्रसङ्ग निकाले हामी आएको कारणबारे। लमी पनि के कम प्रसङ्ग मिलाएर कुरा निकाले बिहेको। मै माग्न आउने ठेकी किन लुकाउने भन्दै कुरा सोझाउन थाले लमी। कति हलको छ खेत, कति हुन्छ पराल अनि कति हुन्छन् धान भन्दै जिज्ञासा राखे गोकुलजी। अनि जवाफमा मुरारी भन्न थाले, धान 13 मुरी हुन्छन् 6 हलको खेतमा। सम्पत्तिको विवरणबाट यसरी कुरा अगाडि बढ्न थाल्यो केटाको बारेमा। गोकुलजी, केटाको नाम अनि उमेर कति छ नि? लमी, तुले हो उसको नाम अनि 11 वर्षको भयो ऊ। अनि खोइ त कन्या? गोकुलजी, कुथै मामा घर गएकी छिन् हिजो मात्र। हुन्छ, मरिलाने चोलामा के नै छ र तेरो मेरो भन्नु गोकुलजी भावुक मुद्रामा जवाफ दिए। यस्तै छ हजुर, हामी सम्पत्ति दिन सक्दैनौँ, केराका पातमा गोडा धोएर दिने हो। गोकुलजी आफ्नो सबै कुरा प्रष्टसँग बताए। हामी सम्पत्ति खोज्न आएका होइनौ नि हजुर, लमीले विनम्र हुँदै भन्यो। हुन्छ, उसो भए केटाकेटीको कुण्डली हेराउँ अनि लगनगाँठो कसौँला, गोकुलजीले भने। त्यसपछि सबै कुरा मिलेपछि 22 मङ्सिरलाई कसियो। त्यसपछि खाना खाएर लमी र मुरारी बिहानै घरतिर फर्किए। पर्सिपल्ट कुथै घरमा फर्किन्, मामा घरबाट फर्किन्। घरमा आउँदा अनौठा बिहे बारेका कुराहरू जुन उनले कल्पना पनि गरेकी थिएनन्। यस्तो सुन्दा उनका मनमा भने विभिन्न कुराहरू खेले। यता तुले भने बाटो हेरेर बसिरहेको थियो, बाको भने दिउँसो गोठालाहरू तुलेको बिहेमा जन्त जाने, भतेर खाने, बाजामा नाच्ने भन्दै सल्लाह गरिरहेका थिए। बेलुकी बा फर्किएपछि सबै बेली विस्तार सुनाए र तुले पनि खुसी भयो। एक कान दुई कान मैदान भने झैँ गाउँभरि तुले र कुथैको बिहेको हल्ला फैलियो चौतर्फी। दिनहरू तयारीमै बित्दै गए, समय पनि नजिकै गयो र बिहेको दिन पनि आयो। एका बिहानै उठ्यो तुले अनि मनतातो पानीले कपाल भिजायो खौरिनको लागि। त्यसपछि ग्रह शान्ति गर्न बस्यो यज्ञ मण्डपमा। पूजा पनि सकियो र लुगा पनि लगायो उसले। पल्लो घरे काकाको कोट सँगै दौरा सरवाल अनि पहिर्यो माला तोरी र प्याउली फुलको। यसो पहिरन हेर्दा ऊ 20 वर्षीया जस्तो देखियो। बाबुरामले रेडियो स्टेसनमा बजेका गीत झैँ सुरिलो स्वरमा गाउन थाले गीत। सँगै दमाई काइलो रागी पिउनी फेरि फेरि सनाई फुक्यो बाबुरामकै गीतको लयमा। यसरी तुले र कुथै दुवै बिहेमा धेरै खुसी भए। फरक यति मात्रै हो, तुलेको अनुहारमा प्रष्टै त्यो खुसी देखिन्थ्यो भने कुथैको अनुहार खास्टोले ढाकिएको थियो। अँध्यारो रातमा जीवनको उज्यालो भर्न मण्डपमा बसेका यी एक जोडीको मनमा निकै सुन्दरता देखिन्थे। जसरी बाबुरामको चाटमा लगेर घरिघरि तुलेलाई कुथैलाई खुसुक्क बेला बेला चिमोटिरहन्थ्यो, त्यसरी नै निन्द्रालाई उनीहरू चिमोटिरहेथे। यसो गर्दा गर्दै सिन्दुर हाल्ने काम पनि सकियो र अन्त्यमा सम्धि सम्देलो पश्चात जन्तीहरू धोती फेर्दै टपरीमा खान थाले दाल र भात। यसरी तुलेको बिहे सम्पन्न भयो। बाटोमा आउँदा कोही बाजा तालमा नाचिरहेथे भने कोही जीवन तालमा। बिहान घामको झुल्को उदयसँगै बुहारीको उदयले तुलेकी आमा भागीरथी स्वागत गर्न पाउँदा निकै खुसी देखिन्थिन्। उनले समेटेका दियोसँगै बलेका बातीहरूले पनि भनिरहेथे, तमसोमा ज्योतिर्गमय। मुलायम फूलका गुच्छाहरू टेक्दै घरभित्र जान पाउँदा कुथै पनि निकै आनन्दको महसुस गरिन्। जुवा पनि खेलिन् र महँगोमा जितिन्। त्यसपछि निकै सस्तोमा पुरा पुवा पनि खाइन्। यसरी मुख देखाउने क्रममा उनले पहिलोपल्ट देखेको नयाँ ठाउँ, नयाँ परिवेशसँगैका नयाँ अनुहारले उनको मनमा कता कता डर उत्पन्न गरिरहेको थियो। काल सर्वविरोपायति, अर्थात् समयले सबैमा मलमपट्टि गरिदिन्छ भने जस्तै बिस्तारै उनलाई यो परिस्थिति पनि अनुकूल लाग्दै गयो। सम्पूर्ण बिहे सकिएपछि भागीरथी कुराउनी घोटिन र सेल रोटी पनि हालिन्। भागीरथी कुराउनी घोटिन् र सेल पनि हालिन्। दुराने फर्काउन जाँदाको कोसेलीलाई। एवं रीतले यी बाल जोडीका दिनचर्या घरदेखि वन र वनदेखि घर गर्दा, भेडाहरू हेर्दा, घाँस काट्दा, गोबर फालेर बित्न थाले। नाचगान गर्न एकदमै सिपालु कुथै कहिले जंगलमा एक्लै घाँस काट्दै गीत गाउँथिन् त कहिले मजेत्रोको साडी बनाएर साडी ढल्काउँदै नाच्थिन्। अनि कता कता भेडाले भ्या भ्या गर्दा जिस्काए झैँ लाग्थ्यो अनि रोक्थिन् आफ्नो नर्तन। गाउँमा खान लाउन पनि गाह्रो भयो भनी मुरारी किचकिच गर्न थाले तुलेलाई।
सानो उमेरमा बस्न थालेको तुलेको कुथैसँगको स्नेहको बन्धन बिस्तारै समयले टाढा लगिदियो। कुथैसँग बिहे भएको 7 महिनामै भारत जानुपर्ने भयो। त्यसपछि सन्तोष दाईसँग बिहानै भाग्यो ऊ घरबाट, परिवारको किचकिचबाट मुक्त पाउन सँगै कुथैलाई सुख दिने बहानामा। टाढाको बाटो, खाली खुट्टा हिँड्दा पैतालामा भिजेका काँडा र मन दुवै चस्किरहन्थ्यो विरहमा। तुलेले घर छाडेको दिनदेखि नै कुथैका दुःख भोगाएका दिन सुरु भए। कामको बोझ र उमेरको मागको उल्टो सम्बन्ध हुन थालेको महसुस हुन थाल्यो उनलाई। तुले गाउँ छाडेको रात गाउँमा बाजागाजासहित चन्द्राको बिहे हुँदै थियो। त्यसमा कुथैलाई पनि चन्द्राले निम्तो गरेकी थिइन्, किनकि उनी सँगै मेलापात, वन र घर गर्थे, सँगै गोठाला पनि। त्यसैले उनी घर धन्दा सकेर त्यहाँ पुगिन्। नाचगान औधी मन पर्ने, उनलाई रमाइलो गर्ने त्यो एक अवसर थियो। रातभर उनी दिल खोलेर गाउने र बाजा तालमा नाचिन्। घर फर्किएपछि मुरारी र भगीरथी भने बुहारी भएर पनि बाजामा नाच्छेस् हँ, तेरो आजबाट जात फेरियो भन्दै निकै हृदय छिया छिया हुने गरी गाली गरेर घृणाको नजर बसाए। फलस्वरूप तुले घर छाडेको 7 दिनमा भगीरथी कुथेलाई बिहेका गहना फुकाल्न दबाब दिन थालिन्। सुरुका केही दिन त अटेर गरिन्, तर पनि हरिबदेखि दैव डराउँछ भने झैँ सासूको अगाडि केही लागेन। अनि फुकालिन् नाक, कान र गलाका सबै गहना अनि थमाइदिन् भगीरथीको हातमा। अनि अधिकांश गाउँलेले पनि यो कदमको प्रशंसा गरेका थिए, तर लिले डम्बरे मिनालाई चाहिँ नराम्रो लागेको थियो। उनी एक रात मात्र बाजामा नाचगान गरिन्, तर यसरी सासू ससुरा भने सँगै अधिकांश गाउँलेहरू उनको जीवनमाथि नै ब्यालेट डान्सर जसरी नर्तन गर्न थाले। गाईले खाने खोले त्यो पनि समयमा नदिएपछि उनको मनसँगै आँखाबाट आँसुहरू बलिन्धरा बगे। 14 वर्षकै उमेरमा नै कुथै नराम्रोसँग काममा पनि पेलाइरहने, तर खोले पनि समयमै नदिने उनीहरूको अपमानको शिकार भइन्। त्यसले गर्दा उनी कहिले जंगल त कहिले बाटोमै बेहोस हुन्थिन्। कतिपटक त टोपीमा पानी थपेर पिलाएका छन् लिले र बाबुरामले। केही सिप नलागेपछि उनी रातारात माइतीतिर लागिन् र सबै बेली विस्तार लगाइन् कुथै। तत्पश्चात गोकुलजी आफ्नी छोरीलाई यस्तै हो जीवन, घर गरेर खानुपर्छ, ज्वाइँ पनि हुन हुन्न यति बेला, यहाँ आएपछि त समाधान भइहाल्छ नि भन्दै प्रेमले सम्झाउन थाले। अनि अर्को दिन नै कुथै घरतिर लागिन्। आकाश गडगडाइरहेको थियो, खोलाहरू बढेका थिए, मूलहरू पलाए, पालुवाहरू फेरिँदै थिए, तर उनलाई सासू र ससुराबाट गर्ने व्यवहार भने कहिले फेरिएनन्। वर्ष दिन बितिसक्दा पनि पतिको केही आएन, केवल बाडुल्की र सम्झना बाहेक। माइती घरदेखि घर पठाए भने घरदेखि एक्लै बस्न गाई गोठमा लाग्थ्यो। एक दिन दाम्लोमा गाई बाँधिएको छ भने लाग्थ्यो एकातिर, दाम्लोमा गाई बाँधिएको छ भने अर्कोतिर आफू। बिहान बेलुका पति आउने बाटो हेर्दा हेर्दै आँखा तन्काउँदा तन्काउँदै निधारमा निराशाको बाटो बन्दै गयो। साउनको झरीमा एक दिन सोत्तर काट्न गएको बेला तुले घर आएछन् अनि बाटोमा आउँदा गाउँलेहरू निकै नराम्रो कुराहरू गरेछन् कुथैको बारेमा। घरमा आउँदा त झन बुबा आमाले के के नहुँदा नहुँदा कुरा लगाइदिए तुलेलाई। यी सब कुरा सुनेपछि तुले रिसले एकदमै चुर भयो। गोधुली साँझ निकै गलेकी र निथ्रुक्क भिजेर सोत्तर लिएर आएकी कुथै र तुलेको टाढैबाट देखादेख भयो। आफ्नो पतिलाई देख्दा उनका आँखाबाट खुसीका आँसुका धारा बग्न थाले वर्षायामको झरी झैँ। तर पनि तुले रिसाउँदै आक्रोशित मुद्रामा भन्दै गए, के के गरिस् म नभएको मौका पारेर। तुले एकाएक झोक्किन थालेपछि उनले पनि भनिन्, मैले के नै गरेकी छु र, एक दिन बिहेमा नाचगान बाहेक अझै मुखमुखै लाउँछेस् त भन्दै तुले गर्जिएपछि उनका सपनाहरू सँगैका आशाका किरणहरू पनि ओइलिन थाल्यो। तुलेकी आमा तेरी स्वास्नीलाई बोलाई भन्दै क्रोधित मुद्रामा प्रस्तुत भइन्। अनि गोठबाट तुलेले कुथैलाई यता घरमा मर, तेरो पेट चिरिन सनका सासोको पारामा बोलायो। अनि उनी जाडोसँगै डरले थुरथुर काम्दै भित्र पसिन्। उता आगोमा झरिला कोइलाहरू बलिरहेथे त यता त्यसरी नै कुथैको मन जलिरहेथ्यो। यतिकैमा तुले रिसले चुर भएर अगेनाबाट झरिलो अगुल्टो निकाल्यो र तँलाई आज यही अगुल्टोले दाग बत्ती दिन्छु भन्दै अगुल्टो मुखमा झोसिदियो अनि अगुल्टोले शरीरभरि पिट्यो। यसरी पिट्दा उनका सबै शरीरका कपडाहरू जलेका थिए। कुथै कराउँदै चिच्याउँदै रुँदा छिमेकी कसैले पनि सुनेनन् उनको क्रन्दन, किनकि बाहिर घनघोर वर्षा भइरहेको थियो। मुसलधारे वर्षाका जसरी आँसुका ढिका बग्न थाले आँखाबाट। लाग्छ हिजोसम्म उनलाई हेरेर रिसाउँदा देखिने राता आँखा र काला अनुहार अहिले उनले शरीरमा यस अगुल्टे युगमा को उत्तरार्धमा अवतार लिइरहेछन्। यति बेला उनलाई बाहिरको मुसलधारे वर्षाले जलेको मुख र फोकै फोकाका पोका परेका शरीर भिजाएर न्याय गर्यो, तर अरू कसैले गरेनन्।
त्यसपछि उनी घरबाट भागिन्, मुसलधारे पानी सँगैको औँसीको रातको परवाह नै नगरी। मुरारी खोइ कहाँ गई हँ भन्दै खोज्न लागेका थिए, तर त्यो जाठी जतासुकै मरोस्, कहाँ पो जाली र भन्दै भगीरथीले रोकी मुरारीलाई। त्यस दिन सबैले खाए अनि सुते। भोलिपल्ट बिहानै पल्लो घरकी इन्द्रा आई र सोध्न थाली, खोइ त कुथै? च्याठिँदै खोइ के थाहा, उतै गोठतिर होली भन्दै भगीरथीले कराई। घरका सबैजनाले कसैलाई थाहै नहुने गरी खोज्न थाले खोलातिर, वनतिर अनि गाउँतिर, तर दिनभर खोज्दा पनि उनलाई कतै भेटेनन्। हार खाएर केही सिप नलागेपछि बाबुराम र लिलेलाई भने, कतै झुन्डिएकी त छैन भन्दै घरमा भएका नाम्लो दाम्लो अनि बरियो गर्न थालियो। तर यिनीहरूको संख्यामा कुनै फेरबदल थिएन। त्यसो गर्दा 4 दिन बित्यो, अझै पनि नआएपछि, खोज्दा पनि नभेटिएपछि माइत त गई होली भन्ने ठानेर बाबुराम र लिलेलाई कुथैको माइती मल्लाज पठाउने निदो गरे। पानी पनि बिदो भयो र भोलिपल्ट एक बिहानै दुवै कुथैको माइतीको यात्रा तय गरे। बाबुराम र लिलेका मनमा विभिन्न कुराहरू खेले, किनकि कुथै उनीहरूलाई गोठालो जाँदा कि दावली थिइन्। पक्कै पनि हातपात नगरेसम्म कसैले त्यसै घर छोड्ने कुरै हुँदैन नि है लिले, बाबुरामले भन्यो। अनि हो, अनि हो नि भन्दै लिलेले सही थप्यो। यसरी बेलुकी कुथैको घर पुगे उनीहरू। जनता जाँदा बाहेक कहिले नगएको नचिनेको घरमा एक्कासी अपरिचित अनुहार देख्दा गोकुलजी र उनकी श्रीमती नर्भस भए। हामी कुथैका दावली हौ नि अनि बिहुबाट आएको हो भनेपछि चाहिँ अलि शान्त भए। अनि खोइ त कुथै भन्दै लिलेले सोध्यो गोकुलजीलाई। उतै होली, यहाँ त आएकै छैन भने गोकुलजीले। तत्पश्चात सबैका मनमा विचारका हाइवेमा शङ्काका सवारहरू दौडिन थाले। सबै बेली विस्तार सुनाउँदै थिए बाबुराम भने कुथैकी आमा ढिँडो मस्काउँदै थिइन्। कुरा सुन्दा सुन्दै उनी गुर्लुङ्ग ढलिन् अघिनो छेउ। गोकुलजीले पानी पिलाएपछि आधा घण्टामा मात्र बल्ल होसमा आइन्। त्यस रात कसैलाई पनि निन्द्रा लागेन। भोलिपल्ट बिहान हामीहरू विमानमा उडिरहेका थियौँ। त्यति नै बेला त्यो घरमा एकदमै सन्नाटा छाएको थियो। यो प्रष्ट देख्न सकिन्थ्यो हाम्रो बाइनाकुलरबाट। बाबुराम र लिले घरतिर फर्किए, केवल कुथैको स्मृति बोकेर। र तुलेको घर फर्किएपछि सबैलाई जानकारी दिए कि कुथै माइतीमा पनि छैनन् भनेर। उता गोकुलजी पनि खोज्न थाले भने यताका सम्पूर्ण गाउँले पनि खोजी कार्य जारी राखे। यसरी गन्धर्वको माध्यमले यो समाचारले धेरै गाउँहरू र सहरहरू चार्यो, तर पनि कुथै कतै भेटिनन्। दिनहरू बित्दै गए र 2 महिना पनि पूरा भयो। घटनाले नयाँ रूप धारण गर्न थाल्यो। तुलेकी आमा अब तुलेलाई नयाँ बुहारी खोज्नुपर्छ भनेर योजना बनाउन थालिन्। कुथैका साथीहरू काइलो, बाबुराम र लिले, जसलाई यो कदमको चित्त बुझेको थिएन, उनीहरूले तुलेका परिवारको विरोध गर्न थाले। यसो गर्दा यो परिवारलाई जोखिम बढिरहेको थियो अनि तुलेका बाआमा बाबुराम, लिले र काइलालाई सम्झाउन लागिन्, तर यिनीहरू मान्दै नमानेपछि अक्कल लगाए। एक साँझ उनीहरूलाई बोलाए, खिर खुवाए अनि तिमीहरूलाई हामीले 20-20 रुपियाँ दिन्छौ, बिहे पनि गराइदेऊ भनिन्। धन देखेपछि शिवजीका त 3 नेत्र खुल्छन् भनेपछि यिनीहरूका नेत्र किन नखुल्लान्? अझ त्यसमाथि 20 रुपियाँ जति बेला 300मा खरबारी आउँथ्यो। मन्जुरी पश्चात तिनैजनाले कुथैलाई बिर्से र तुलेको दोस्रो बिहे मात्र सम्झिए र लागे धाइरिङतिर। उता 3-4 दिन बसेपछि बिहेको कुरो छिनोफानो मिलाएर फर्किए। कसैलाई थाहै नदिई यता बिहे हुँदै थियो। साँझतिर मालढुङ्गा पुग्दा त यताबाट बाबुराम, लिले, काइलो र तुले उताबाट गोकुलजी पनि आएका रहेछन्। खोइ कुथै भन्दै आँखा तर्दै झोकिए अनि रिसको झोकमा तुलेका गालामा फिलिङ्गो उठ्ने गरी बसाले। बल्ल तल्ल भाग्न सफल भए ती चारजना। पख्तलाई म कहाँ छोडला भन्दै जिल्ला प्रहरी कार्यालय पर्वतमा भोलिपल्ट उजुरी दर्ता गराए र तत्काल प्रहरीले मुरारीको नाउँमा पक्राउ पुर्जी काट्यो अनि हवलदार रणसिंह सहितको चारजनाको टोली बिहुतर्फ लाग्यो। उता रातिमा ती कन्यासँग तुलेको धाइरिङको कुल मन्दिरमा बिहे भयो अनि 4 बजेतिर उनीहरू हिँडे अनि दिउँसोको 2 बजे घरमा पुगे। मौसम सफा हुँदै थियो र घर पुग्न साथ हल्का घाम पानी पर्यो। आकाशमा विमानले परिक्रमा गरिरहेको थियो भने यता नयाँ कन्या भित्राउने काम चल्दै थियो। विधिविधान अनुसार अब चतुर्थीसँगै मुख देखाउने काम सुरु हुन लाग्दै थियो। यतिकै हवलदार रणसिंहको टिम मुरारीको घरमा आइपुग्यो। त्यति बेलाको समय पुलिस गाउँमा पस्नुलाई निकै खतराको संकेत मानिन्थ्यो। जब पुलिस आए मुरारीका हात काप्न थाले र धोती पनि खस्न थाल्यो अनि गल्तीको स्मरण र महसुस गर्न थाले। विमान नजिकैको चौरमा रोकियो र सवार 5 जना यात्रु पनि त्यहीँ पुगे। यता मुरारीको हातमा हतकडी कसिँदै थियो भने उता तुलेको जीवन गाँठो। हवलदार थर्काउँदै सोध्न थाले, तपाई हो मुरारी? न्याउरो मुखले हो हजुर भन्दै मुरारी जवाफ फर्काए। खोइ त कुथै? फेरि हवलदारले सोधे।
सबै विमानका सँगै प्रहरीहरू मण्डपतिर गइरहेका थिए। मण्डपमा पण्डितजी, ल अब मुख देखाउने बेला हुन लाग्यो, भागीरथी कहाँ छौ, ल आऊ। सबैजना नयाँ कन्याको रूप हेर्न आतुर थिए भने प्रहरी कुथैलाई खोज्दै थियो, मुरारीको हातमा हतकडी लगाउँदै। त्यसपछि कन्या टक्क बिस्तारै मजेत्रोको दुई भाग समान रूपले माथि सार्दै थिइन् भने मान्छेहरू आँखामाथि सार्दै थिए। काम एकदम चर्को थियो, हवलदार रणसिंहको आवाज जस्तै। त्यसपछि भागीरथी पुर्लुङ्ग ढलिन् रतुले पनि पल्टिए। सँगै बाबुराम, लिली र काइलो हाँस्न थाले, किनकि ती कन्या कुथै नै थिइन्। यत्रो विमानमा यात्रा गराएको पैसा लाग्दैन? ल ल पैसा निकाल्दै गर्नु है, म चाहिँ कुथैकै नयाँ भाग लेख्दैछु ल। कथा कुथै, कथाकार श्याम गैरे। कथाकार श्याम गैरे Doctor Koirala Research Institute for Biotechnology and बायोडाइभर्सिटीमा अनुसन्धान सहायकको रूपमा कार्यरत हुनुहुन्छ। तपाईलाई आजको यो कथा के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला भन्दै आजको लागि कथा सकिएको छ। भोलि पुनः नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।